नमस्ते, आज चाहिँ मेरो घरमा इन्टरनेटमा समस्या भएर यो भिडियो चाहिँ मैले मोबाइल डाटाबाट बनाउँदैछु र यो भिडियो आज अपलोड हुन्छ कि भोलि अपलोड हुन्छ त्यो कुरामा चाहिँ म पनि अनस्योर भएँ र भिडियो केही गरेर ढिला आएछ भने त्यसको लागि चाहिँ म क्षमा प्रार्थी छु। लागौँ अब नेप्सेको ब्रिफिङतर्फ। आज मिति 2082 साल 3 महिना 29 गते जुलाई 13 तारिक र आज नेप्से 29 अङ्कले बढ्दै 2760.80 बिन्दुमा क्लोजिङ दिएको छ, जुन पर्सेन्टेज वाइज 1.06%ले चाहिँ बढेर बन्द भएको छ। के आज नेप्से बुम बुम भयो त? लागौँ अब चार्टतर्फ नै। नेप्से आज 29 अङ्क बढ्दै गर्दा hydro power, investment, non life, other index र ट्रेडिङ इन्डेक्स चाहिँ घटेर बन्द भएको छ र म्याग्दीको थ्रुबाट हेर्नुहुन्छ भने नेप्से चाहिँ तपाईँको स्ट्रङ बाई सिग्नल भ्यालिड छ। यो पाँचवटा सब इन्डेक्स घटेर बन्द हुँदै गर्दा अरू सब इन्डेक्स चाहिँ बढेर बन्द भएको छ र आज सबैभन्दा धेरै बढ्ने सब इन्डेक्समा परेको छ माइक्रो फाइनेन्स, ब्याङ्किङ र डेभलपमेन्ट अनि फाइनेन्स इन्डेक्स चाहिँ ऱ्यापिडली बढेर बन्द भएको छ। म्याग्दीबाट स्ट्रङ बाई सिग्नल भ्यालिड छ नेप्सेको। आरएसआई 71.96 बिन्दुमा आइपुगेको छ। भोल्युम हेर्नुहुन्छ भने नेप्सेको भोल्युम आज चाहिँ म्यासिभ रूपमा धेरै आएको छ, जुन तपाईँको 11 अर्ब 41 करोड बराबरको ट्रान्जेक्सन भएको छ नेप्सेमा। र क्यान्डल वाइज तपाईँले हेर्नुहुन्छ भने आज चाहिँ इन्भर्टेड हमर अथवा सुटिङ स्टार टाइपको क्यान्डल फर्म भएको छ नेप्सेमा, जुन चाहिँ बिग प्लेयर स्मार्ट मनी जो बजारमा एकदम धेरै रूपमा पैसा हाल्ने व्यक्ति हुनुहुन्छ अथवा संस्था हुनुहुन्छ उहाँले चाहिँ आज सेल गरेको जस्तो देखियो। र एभ्री टाइम गुड न्युज आउँदाखेरि चाहिँ बिग प्लेयरको लागि चाहिँ सेलिङ अपर्च्युनिटी हो। त्यो कुरा चाहिँ तपाईँ हामीले पनि फलो गर्नुपर्ने हुन्छ, जुन मैले एभ्री टाइम भनिरहेको छु, किन्न मात्र सिकाउँछन् सबैले, बेच्न सिकाउँदैन भन्दै गर्दा गुड न्युज आउँदाखेरि चाहिँ एभ्री टाइम बेच्ने मौका हुनसक्छ र ब्याड न्युज आयो भने चाहिँ एभ्री टाइम किन्ने मौका अथवा किन्ने अवसर हुनसक्छ है। त्यसैले मार्केट बढ्दै गर्दाखेरि तपाईँले पार्सियल्ली पर्सेन्टेज वाइज आफूसँग भएको पोर्टफोलियोमा भएको सेयरलाई चाहिँ प्रफिट बुक गर्दै जानुपर्ने हुन्छ मार्केटको मुभ अनुसार, जुन आज प्रिसेसनमा राम्रै बढाएको थियो तर केही टाइम पछि करेक्सन आउँदै गर्दा तपाईँले पनि आफ्नो पोर्टफोलियोको केही भाग यानि कि केही पर्सेन्ट चाहिँ बेच्नुपर्ने देखिन्छ र बेच्नु भएको छ भने चाहिँ भोलि यदि केही गरेर करेक्सन आउँछ भने फेरि त्यही कम्पनी अथवा त्यही स्टक तपाईँले रि-बाई गर्न सक्नुहुन्छ। र नेपाल स्टक एक्सचेन्जको डाटा अनुसार आज टर्नओभरमा टप रहेको कम्पनी छ एनआइसी एसिया ब्याङ्क र भोल्युम वाइज टपमा परेको छ आज एसबिसिएफ म्युचुअल फन्ड र ट्रान्जेक्सन वाइज टपमा परेको छ आज एनआइसी एसिया ब्याङ्क र टप 5मा चारवटा चाहिँ आज ब्याङ्क नै परेको छ, जुन कमर्सियल ब्याङ्कले लिड गरे जस्तो देखियो आजको समग्र बजार। ब्याक टु नेप्सेको चार्ट लगाउँदै गर्दाखेरि नेप्सेले तपाईँको मैले जुन रिसेन्टली एउटा फर्स्ट टार्गेट भनेर दिएको थिएँ जोन, त्यसलाई चाहिँ आज कम्प्लिटली ब्रेक डाउन गर्दै माथि क्लोजिङ दिन सफल भएको थियो दिउँसो चाहिँ, तर क्लोजिङ बेसिसमा चाहिँ त्यही जोनभित्र आएर ट्र्याप भएर बसेको छ, जुन मैले दिएको थिएँ 2745.89देखि 2771 चाहिँ नेप्सेको पहिलो टार्गेट हुन्छ भनेको थिएँ। त्यो टार्गेटलाई चाहिँ आज मिट बिट गर्दै त्यही टार्गेटभित्र चाहिँ आज नेप्से क्लोजिङ दिएको छ। र नेप्से अब तल आउने क्रममा चाहिँ तपाईँको योभन्दा थोरै लो पोइन्ट जुन तपाईँको हिजोको रिसेन्ट लो क्यान्डल 2743.09 बिन्दुभन्दा तल जानु भएन यदि सेन्टिमेन्ट पोजिटिभ हो र फर्दर नेप्से माथि जाने हो भने। र टार्गेट पहिलो हुनेछ अब आजको क्यान्डलको हाई पोइन्ट जुन 2798.75 बिन्दु रहेको छ, यो चाहिँ नेप्सेको पहिलो टार्गेट हुने देखियो मेरो साइडबाट हेर्दा। र सेकेन्ड टार्गेट हुनेछ तपाईँको रिसेन्ट हाई जुन रहेको छ 2867.46देखि 2929.21 चाहिँ मेरो साइडबाट सेकेन्ड टार्गेट हुनेछ नेप्सेको। र नेप्से सानो टाइम फ्रेममा हेर्नुभयो भने पनि तपाईँको आज चाहिँ स्टार्टिङको 1 आवरमा नै राम्रो बढाएको थियो, जुन भोल्युम पनि तपाईँको एकदम राम्रो आएको छ 3 अर्ब 87 करोड बराबरको। र पहिलो घन्टादेखि नै सरी पहिलो आवरदेखि नै नेप्सेमा चाहिँ सेलिङ देखिएको थियो र 4 घन्टा एउटै जोनमा ट्र्याप भएर चाहिँ बन्द भयो जस्तो देखियो। तर एउटा रिसेन्ट हाई जुन फर्स्ट टार्गेट थियो त्यसलाई चाहिँ बिट गरेर माथि गएको छ क्यान्डल, त्यसैले चाहिँ यो एउटा पोजिटिभ सिग्नल चाहिँ हो। नेप्सेमा तपाईँको करेक्सन आए पनि फर्दर आगामी दिनमा केही टाइमपछि नेप्से राम्रो हुनसक्छ, जुन मैले हिजोको विकली एनालाइसिसको भिडियोमा पनि भनेको थिएँ। सर्ट टाइममा तपाईँको नेप्से बुलिस नभए पनि लङ टाइम फ्रेममा चाहिँ राम्रो देखिन्छ। चार्ट वाइज हेर्दाखेरि सबै सब इन्डेक्सहरू सेटअप बनेको छ, त्यसैले अब आत्तिएर सेलतर्फ हेर्नुपर्ने अवस्था चाहिँ छैन। तर मार्केट बढ्दै गर्दा तपाईँसँग पोर्टफोलियोमा भएको सेयर चाहिँ टाइममा बेच्न चाहिँ जान्नुपर्छ, त्यो कुरा चाहिँ एकदम माइन्डमा राख्नुहोला र मनन गर्नुहोला।
र नेप्से तपाईँको हेर्ने हो भने ठिकै देखिन्छ। भोलि क्लोजिङ बेसिसमा 2743.09 बिन्दुभन्दा तल जानु भएन। यदि तल गएको खण्डमा चाहिँ तपाईँको रिसेन्ट लो जुन तपाईँको स्ट्रङ पोइन्ट बनेको थियो 2662.59सम्म आउने सम्भावना रहन्छ। भोलिको दिनमा 2743.09को बिन्दुलाई ब्रेक गरेर तलतिर नेप्सेले क्लोजिङ दिएको खण्डमा र भोलि यदि 2798 ब्रेक गर्छ भने त्यो चाहिँ मेरो साइडबाट पहिलो टार्गेट भएको छ भने सेकेन्ड टार्गेट रहनेछ तपाईँको रिसेन्ट हाई 2867.46देखि 2929.21 चाहिँ नेप्सेको सेकेन्ड टार्गेट रहनेछ मेरो साइडबाट। नेप्सेको ब्रिफिङ आजको लागि यति नै। लाग्न चाहे म सब इन्डेक्सतर्फ। सब इन्डेक्समा पहिलो रहेको छ हाम्रो banking sub index. Banking sub index चाहिँ आज ऱ्यापिडली ग्याप अप हान्दै एकदम माथितिर गएर क्लोजिङ दिएको छ, जुन 49 अङ्क बढेको छ आज ब्याङ्किङ सब इन्डेक्स, जुन 3.37% हो र धेरै टाइमपछि ब्याङ्किङले चाहिँ तपाईँको एउटा ऱ्यापिड मुभ लिएको छ र भोल्युम पनि तपाईँको राम्रो आएको छ, जुन रहेको छ 2 अर्ब 83 करोड बराबरको। र रिसेन्टली मैले बिहिबारको अपडेटमा पनि भनेको थिएँ नेप्सेलाई माथि लानु छ भने ब्याङ्किङ सब इन्डेक्सले चाहिँ भोल्युम वाइज ब्रेकआउट दिनु पऱ्यो भन्दै गर्दा ब्याङ्किङ सब इन्डेक्सको पनि रिसेन्ट फर्स्ट टार्गेटलाई चाहिँ आज मिट गरेको छ, जुन रहेको थियो 1485.46को बिन्दु भने अब ब्याङ्किङ सब इन्डेक्सको एउटा जोन यसलाई पनि ब्रेक गरेको छ र अब सेकेन्ड टार्गेट रहनेछ तपाईँको 1562.89 कमर्सियल ब्याङ्क इन्डेक्स र समग्रमा ठिकै छ। अब करेक्सन आउँछ भने ब्याङ्किङ सब इन्डेक्स चाहिँ बाई जोन हुनसक्छ। रिसेन्ट लो 1381.26को बिन्दुलाई चाहिँ ब्याङ्किङ सब इन्डेक्स डाउन आउने बेलामा ब्रेक गर्नु चाहिँ भएन। अर्को सब इन्डेक्स रहेको छ हाम्रो development bank index. Development bank index पनि क्यान्डल वाइज यो इन्डिकेटर वाइज सबैबाट हेर्नुहुन्छ भने राम्रो बनेको छ। भोल्युम पनि तपाईँको यसमा एभरेज भोल्युम बराबर भन्दा माथि आएको छ, जुन अस्ति बिहिबारकै भोल्युम बराबर छ। यसमा रेड क्यान्डल फर्म भयो भने यसमा पनि तपाईँको सेलिङ देखियो र यसको पनि फर्स्ट टार्गेटलाई चाहिँ यसले मिट गरेको छ र नेप्से जस्तै यसको अब टार्गेट रहनेछ पहिलो 5841.76 भने सेकेन्ड टार्गेट रहनेछ तपाईँको डेभलपमेन्ट ब्याङ्क इन्डेक्सको 6023.04 बिन्दु रहनेछ मेरो साइडबाट। र तल आउँछ भने यो पनि रिसेन्ट लो तपाईँको 5485.95लाई चाहिँ ब्रेक गर्नु भएन। अर्को रहेको छ तपाईँको फाइनेन्स इन्डेक्स। फाइनेन्स इन्डेक्स पनि आज तपाईँको राम्रै बढेको छ, 32 करोड बराबरको ट्रान्जेक्सन भएको छ। Candle wise, volume wise, RSI wise र म्याक्डीको थ्रुबाट हेर्दा यो पनि ठिकै देखिन्छ र यसले पनि पहिलो टार्गेटलाई चाहिँ लगभग मिट गरेर चाहिँ त्यहीँबाट रिजेक्सन भएको छ र भोलिको दिनमा यसलाई ब्रेक गरेर माथि सस्टेन हुन्छ भने यसको पनि टार्गेट 2988.81 बिन्दु रहनेछ फाइनेन्स इन्डेक्स। यसले पनि अब तल आउने क्रममा लो पोइन्ट 2444.80को बिन्दुलाई चाहिँ ब्रेक गर्नु भएन। अर्को रहेको छ तपाईँको hotel and tourism sub index. Hotel and tourism sub इन्डेक्समा म्याक्डीबाट best by signal generate भएको छ आजै मात्र। आरएसआइएसको ठिकै छ 54.50, भोल्युम एभरेजभन्दा बिलो रहेको छ, 18 करोड 72 लाख बराबरको ट्रान्जेक्सन भएको छ भने क्यान्डल वाइज हेर्नुहुन्छ भने चाहिँ रिसेन्ट क्यान्डलको हाईलाई चाहिँ स्विफ्ट गर्यो। टार्गेट अब यही क्यान्डलको हाई 6938 रहनेछ भने रिसेन्ट लो तपाईँको 6767.38 बिन्दुलाई चाहिँ ब्रेक गर्नु भएन। Hotel and tourism sub index पनि ठिकै देखिन्छ मेरो साइडबाट। अर्को रहेको छ तपाईँको hydro power sub index. Hydro power sub index चाहिँ म्याक्डीबाट सेल सिग्नल नै भ्यालिड छ डे टाइम फ्रेममा। आरएसआई यसको 46.21 बिन्दुमा छ भने भोल्युम एभरेजभन्दा बिलो छ, जुन 3 अर्ब 60 करोड बराबरको छ। आज हाइड्रो पावर सब इन्डेक्स चाहिँ सबैभन्दा धेरै घट्ने इन्डेक्स मध्येको एउटा हो र यसमा चाहिँ क्यान्डल एकदम ठुलो बनाएको छ तर रिसेन्ट हाईलाई चाहिँ ब्रेक गरेको छैन र यो चाहिँ मेरो साइडबाट हेर्ने हो भने चाहिँ आज चाहिँ तपाईँको तर्साको जस्तो देखियो, जुन चाहिँ कित्ता खोस्ने काम भयो कि भन्ने सिनारियो बन्न गएको छ मेरो साइडबाट हेर्दा। र हाइड्रो पावर सब इन्डेक्स तपाईँको रिसेन्ट लो 3502 ब्रेक नगरेसम्म चाहिँ यो पनि माथि जाने सम्भावना हाई र टार्गेट पहिलो रहनेछ 3658.05 र सेकेन्ड टार्गेट रहनेछ तपाईँको 3728.84। र हाइड्रो पावरमा किन फल आयो भन्दै गर्दा चाहिँ यो असारको क्लोजिङ ब्रोकरबाट तपाईँको लिमिट पर्याप्त रूपमा नहुनु, ब्रोकरले क्रेडिट जुन रेसियोमा दिइराखेको थियो तपाईँको ट्रेडरहरूको लागि त्यो बन्द हुनु, त्यो रिजनले गर्दाखेरि चाहिँ सेलिङ प्रेसर आयो र हाइड्रो पावर सब इन्डेक्स चाहिँ तपाईँको घट्न गयो जस्तो सिनेरियो बन्न गयो मेरो साइडबाट हेर्दाखेरि। र फर्दर तपाईँको यो महिनापछि साउन लागेसँगै सायद हाइड्रो पावर इन्डेक्सले पनि राम्रो पर्फर्म गर्न सक्ने सम्भावना रहेको छ मेरो साइडबाट। र 3502.52 ब्रेक नगरेसम्म चाहिँ हाइड्रो पावर सब इन्डेक्स तपाईँको माथि नै जाने सम्भावना हाई र यदि त्यसलाई ब्रेक गर्छ भने चाहिँ तपाईँको अलिकति बेसी टाइम लाग्ला माथि उठ्नको लागि। अर्को लो भनेको 3402.44 छ र 3502 ब्रेक गरेको खण्डमा चाहिँ मोमेन्टम आउन केही टाइम लाग्ने देखिन्छ हाइड्रो पावर सब इन्डेक्स मेरो साइडबाट हेर्दा। अर्को रहेको छ तपाईँको investment sub index. Investment sub index RSI 60 आसपास गएपछि करेक्सन आएको देखियो, जुन 59.34 बिन्दुमा आइपुगेको छ। म्याक्डीबाट बाई सिग्नल नै भ्यालिड छ, भोल्युम यसको ठिकै छ।
क्यान्डल तपाईँको कम्प्लिटली रिसेन्टली स्टार्टिङ फेजमा त राम्रो बढेको थियो भने तर बन्द हुने बेलामा चाहिँ घटेर बन्द भएको छ र यसले पनि पहिलो टार्गेटलाई चाहिँ लगभग मिट गरेको छ। अब यसको टार्गेट रहनेछ तपाईँको 117.29 सेकेन्ड, पहिलो टार्गेट रहनेछ तपाईँको 115.70 र रिसेन्ट लो 110.48सम्म आउँदा पनि यो पनि भ्यालिड भयो, तर 110.48 बिन्दुलाई चाहिँ यसले अबको दिनमा ब्रेक गर्नु भएन। अर्को रहेको छ तपाईँको लाइफ इन्सुरेन्स। लाइफ इन्सुरेन्स म्याक्डीबाट भोल्युम सरी म्याक्डी भोल्युम आरएसआईबाट ठिकै छ। क्यान्डल तपाईँको यसमा पनि प्रफिट बुक जस्तो देखियो र यो पनि रिसेन्ट लो 13,102.18को बिन्दुलाई ब्रेक गर्नु भएन। माथि जाने हो भने चाहिँ 13,631.50 पहिलो टार्गेट हुने भयो, यसलाई ब्रेक गर्नुपर्ने देखियो र सेकेन्ड टार्गेट 13,917.56 लाइफ इन्सुरेन्स। अर्को रहेको छ तपाईँको manufacturing and processing sub index। यो पनि क्यान्डल इन्डिकेटर सबै चिजबाट ठिक छ। क्यान्डल तपाईँको रिसेन्ट हाईलाई ब्रेक गरेर माथि नै सस्टेन भएको छ, रेड क्यान्डल फर्म भए पनि, र यो पनि नेक्स्ट टार्गेट रहनेछ यसको छ त 7,382.45 भने रिसेन्ट लो करेक्सन आएको खण्डमा 7,076.57 चाहिँ ब्रेक गर्नु भएन। अर्को रहेको छ तपाईँको micro finance index। Micro finance index पनि रिसेन्टली हेर्ने हो भने यो पनि ब्याङ्क जस्तै ग्याप अप हान्दै तपाईँको राम्रो सिनेरियो बनेको छ। यसले पनि फर्स्ट टार्गेटलाई मिट गरेको छ। इन्डिकेटर वाइज बेस्ट छ यो पनि। भोल्युम हेर्नुहुन्छ भने आज भोल्युम ऱ्यापिडली धेरै आएको छ, जुन 1 अर्ब 26 करोड बराबरको ट्रान्जेक्सन भएको छ माइक्रो फाइनेन्स सब इन्डेक्समा। र माइक्रो फाइनेन्स सब इन्डेक्स तपाईँको करेक्सन आउने क्रममा चाहिँ अब यो लोबाट फर्किनु पऱ्यो 4,954बाट यदि करेक्सन आउँछ भने, नभए तपाईँको अर्को सपोर्ट भनेको 4,795 छ स्ट्रङ। र टार्गेट अब माइक्रो फाइनेन्स इन्डेक्सको हुनेछ तपाईँको 5,391.12 अबको दिनमा। अर्को रहेको छ तपाईँको नन लाइफ। नन लाइफमा पनि तपाईँको आज करेक्सन देखियो, जुन सबैभन्दा धेरै घट्नेमा यो पहिलो र हाइड्रो पावर दोस्रो नम्बरमा परेको छ। र नन लाइफले पनि तपाईँको रिसेन्ट लो 12,469 ब्रेक गर्नु भएन। टार्गेट आजकै क्यान्डलको हाई 12,847 रहनेछ भने यदि के गरेर 12,449 ब्रेक गरेको खण्डमा 12,000 आसपास आउने देखिन्छ मेरो साइडबाट। टार्गेट 12,847देखि 13,010 नन लाइफ इन्सुरेन्स। अर्को रहेको छ तपाईँको अदर इन्डेक्स। अदर इन्डेक्स पनि तपाईँको इन्डिकेटर वाइज ठिकै बन्दैछ सेटअप र यसले पनि तपाईँको रिसेन्ट लो जुन रहेको छ 2333 ब्रेक गर्नु भएन। यो ब्रेक गरेको खण्डमा 2246.33सम्म आउन सक्ने सम्भावना रह्यो भने टार्गेट पहिलो रहनेछ यसको 2445.30 मेरो साइडबाट हेर्दा, र यो पनि तपाईँको आज घटेर नै बन्द भएको छ। अर्को रहेको छ तपाईँको ट्रेडिङ इन्डेक्स। ट्रेडिङ इन्डेक्स मेरो साइडबाट साइडवेज छ, एभ्री टाइम मैले त्यही भनिरहेको छु। विकलीमा चाहिँ ठिकै छ, बाइङ जोनमा आइसकेको छ, त्यसैले एकदमै वाच गर्नु होला ट्रेडिङ इन्डेक्स। तपाईँ अलिकति लामो समय पाल्ने विचारले हेर्दै हुनुहुन्छ भने, नत्र ट्रेडिङ इन्डेक्स ट्रेड गर्ने प्रपोजलले चाहिँ ठिक भएन। तपाईँ पोजिसन ट्रेड अथवा इन्भेस्टमेन्ट गर्ने हिसाबले हेर्नुहुन्छ भने चाहिँ यो चाहिँ बाइङ जोन आसपास आइसकेको छ है। ब्याक टु नेप्से। नेप्से लगाउँदै गर्दाखेरि नेप्से तपाईँको ठिकै छ, नेप्सेले बुलिस सिनारियो बनाउँदैछ। सानो टाइम फ्रेममा त्यस्तो राम्रो नभए पनि लामो टाइम फ्रेम, लामो मतलब ठुलो टाइम फ्रेममा चाहिँ तपाईँको ठिकै देखिन्छ। त्यसैले ट्रेडरको हिसाबले भन्दा पनि पोजिसन ट्रेड र अलिकति लामो समय इन्भेस्टमेन्ट गर्ने हिसाबले चाहिँ तपाईँको अब स्टक मार्केट ठिकै देखिन्छ। त्यसैले अब ट्रेडिङ भ्यूलाई चाहिँ मार्केट बढ्न थालेसँगै तपाईँले चाहिँ अलिकति चेन्ज गर्नुपर्ने हुनसक्छ। तपाईँको पोर्टफोलियोमा भएको सेयरलाई चाहिँ डाइभर्सिफाई गर्दै ट्रेड गर्ने पर्सेन्टेज चाहिँ कम गर्दै पोजिसन ट्रेड र इन्भेस्टमेन्ट गर्ने सेक्टरलाई अथवा स्टकलाई चाहिँ अलिकति बेसी लामो समयसम्म होल्ड गर्नुपर्ने देखिन्छ मेरो साइडबाट। र आज मेरो घरमा नेट नचलेको हुनाले यो भिडियो कतिखेर अपलोड हुन्छ मलाई पनि थाहा भएन, त्यसको लागि चाहिँ म क्षमा प्रार्थी छु मनैदेखि। र आजको अपडेट यति नै, हस्त धन्यवाद।